हरेक निर्वाचनमा झापा 5बाट नै जितेर चार पटक मुलुकको प्रधानमन्त्री बनिसकेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यतिबेला झापा 5का मतदातासँग भेटघाटमा व्यस्त छन्। निर्वाचन आयोगले सोमबारदेखि फागुन 18 गतेसम्म चुनावी प्रचार प्रसारको समय दिएसँगै उनी सोमबार नै झापा पुगेर मतदातासँग भेटघाटमा व्यस्त भएका हुन्। सोमबार उनले दमकका मतदातालाई भेटघाट गरेका थिए। यसअघिका निर्वाचनमा उनले देशका विभिन्न स्थानमा हुने चुनावी अभियानमा संलग्न भए पनि यसपटक भने उनी आफ्नै क्षेत्रमा आफै चुनावी अभियानमा व्यस्त हुन थालेका छन्। अझ उनले विगतको चुनावी रणनीति नै बदलेका हुन् कि भन्ने आकलन समेत हुन थालेको छ। आफू उम्मेद्वार बने पनि मतदातासँग भोट माग्न नगएका ओली यसपटक उम्मेद्वारी दर्तापछि नै झापामा केन्द्रित भएका छन्। यसअघिका निर्वाचनमा केही निश्चित स्थानमा सभा र मतदाता भेटघाट गरेर चुनाव जित्दै आएका ओलीले यसपटक भने आफ्नो चुनावी रणनीति बदल्दै सबै मतदातासँग प्रत्यक्ष संवाद र भेटघाट गरिरहेका छन्। झापा 5बाट काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर संसदीय राजनीतिमा प्रवेश गरेका बालेन शाहले सोही क्षेत्रबाट उम्मेद्वारी दिएसँगै र बदलिँदो परिस्थितिले ओलीलाई झापामा चुनाव जित्न कठिन हुने विश्लेषण भइरहेको समयमा ओलीले पनि रणनीति बदलेर आफै मतदाता माझ पुगिरहेका छन्। झापामा रहँदा ओली झापा 5का विभिन्न स्थानमा पुगेर मत माग्नुका साथै मतदाताका समस्या सुन्ने काम पनि गरिरहेका छन्। केही दिनका लागि काठमाडौँ आएका ओली आइतबार नै झापा फर्केर विभिन्न समुदायका नागरिकसँगको भेलामा सहभागिता जनाएका छन्। आफू मुलुकको चारपटक प्रधानमन्त्री बनेको भए पनि कामकै हिसाबमा भने बल्ल एक कार्यकाल पूरा भएको ओलीले दावी गरेका छन्।
यसपल्टको चुनाव जलाउने कि बनाउनेहरूका बीचको चुनाव हो। देश बनाउने बचाउने कि देश जलाउनेका बीचको चुनाव हो। हामीले जलाउने खालकालाई, बिगार्ने खालकालाई भोट दिनुहुन्न भन्नुभयो उहाँले, बनाउने खालकालाई दिनुपर्छ भन्नुभयो। त्यो सही कुरा हो।
फागुन 6 गतेसम्म झापा रहने ओली झापाका 4 देखि 5 स्थानमा चुनावी कार्यक्रममा सहभागी हुने तयारी गरेका छन्। मतदाताका सुझाव तथा पार्टीसँग प्रत्यक्ष जोडिने गरी ओलीको अनुपस्थितिमा पनि झापामा घर दैलोलाई तीव्र बनाइएको छ। घर दैलो र भेटघाटमा पार्टीका आफ्नो भूगोलमा रहने केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, प्रदेश कमिटी, जिल्ला क्षेत्रीय कमिटिमा रहने सबै पदाधिकारी र सदस्यहरू, जनवर्गीय संगठनमा आबद्ध केन्द्रीय पदाधिकारी तथा सदस्य, स्थानीय टोल र मतदाताका घरमा पुगेर भेटघाट र छलफललाई जारी राखेको एमाले जनाएको छ। झापा 5को निर्वाचन क्षेत्र अन्तर्गतका 29वटा वडाका सबै टोलमा पर्ने प्रत्येक घरमा पुगेर मतदातालाई निर्वाचनमा भाग लिन तथा नेकपा एमालेका उम्मेद्वार पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई विजयी गराउन समेत आग्रह गरिएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।